एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर खायो? त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म ल आधी घन्टा होइन, आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के। एयरपोर्टमा गएँ एक घन्टाको 40 रुपियाँ अरे ल, त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, एक घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि। भाइहरू आउने हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। अब चाहिँ म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो लाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको, अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो। हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्रहरूलाई साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु। हामी अभियानकर्ता मात्र हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो। तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ। तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समय सल्लाह, छलफल र आपसी समझदारी, यताबाट हल्ला भयो है, हल्ला चाहिँ नगर्नु है, मैले पढ्न सक्दिनँ नि, समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ। तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा द्वेष नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कको नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पल्केकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध, भाइहरू हल्ला नगर्नु है त्यहाँ, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्रहरूलाई साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु। बाँकी छ अझै। अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रवर्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रवर्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यावसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सहकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनुपर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ भन्दै यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद। र तपाईँहरूको अब क्वेसन के छ सोध्न सक्नुहुन्छ, केही बाँकी छ भने
एउटा म चाहिँ जिज्ञासा राख्छु तपाईँलाई, जुन तपाईँले एयरपोर्टको विषय उठाउनु भएको छ यो एकदम राम्रो छ र जुन सागाका पुल चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्नेलाई उठाउनु भएको छ, एकदम राम्रो छ।
राख्नुहोस्। हजुर हजुर।
एवं प्रकारले जुन मध्यपश्चिम यात्रा गर्ने बित्तिकै जुन यो थानकोट काट्ने बित्तिकै विभिन्न होटलहरूले 3 दिनको बासी खाना खुवाउने यात्रुलाई यो पनि एउटा इस्यु छ। यस विषयमा तपाईँको ध्यान केन्द्रित गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा छ। र दोस्रो कुरा चाहिँ अर्को कुरा जुन अहिले वैदेशिक रोजगारको सिलसिलामा जुन मान्छेले फ्री भिसा फ्री टिकट भनेको छ तर लाखौँ पैसा तिरेर 4 लाख 5 लाख तिरेर चाहिँ 10 लाखको चेक दिएको छ।
यस्तो मैले हजुर हस्
यस विषयमा तपाईँले चाहिँ राम्रो ढङ्गले मजबुत भएर चाहिँ आवाज उठाएको भए यसमा आम जनता सबैले तपाईँलाई साथ दिनुहुन्थ्यो भन्ने मेरो जिज्ञासा छ।
हजुर
र यो तपाईँले अभियान चलाउँदै गर्दा हाम्रो आधिकारिक सञ्चारकर्मी मित्रहरूलाई पनि तपाईँले आफ्नो साथमा लिएर चाहिँ तपाईँको यो गतिविधिलाई क्यामेरामा उतार्नु सक्नुभएको भए तपाईँलाई एकदम राम्रो हुन्थ्यो, बढी टेवा पुग्थ्यो भन्ने म एउटा जिज्ञासा राख्दछु।
यस्तो
हस्, धन्यवाद।
म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको। अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो। मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन। अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच नै हो। मान्छेले जसले पनि जहाँबाट नै विरोध गर्न सक्छ। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो। यहाँ जिम्बुरे थकाली रेस्टुरेन्ट थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हुँ नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुनुहुन्छ त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त होइन? बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ क्या, एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको पैसा उठाउने रे, पैसा उठाउने नि काम हुन्छ भन्नु न? पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन। बरु त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्दैन। त्यो हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर खायो? त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म ल आधी घन्टा होइन। आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन। सरकारले त्यसरी नियम बनाउनु भयो, त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5 देखि 10 सम्म it's very normal, जसले नै तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। अब चाहिँ मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न। त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छौँ त, छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस्, ल म त भन्छु 5% पनि काम भएको छैन। हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ भने मैले आश गरेको छु।
यसमा हाम्रो साथ सिकाजी तपाईँ हाइवेको।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सितौजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।